नेपालमा परिसकेपछि भारी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने भन्दै धरानमा यति बेला तीन चक्के सवारी चालकहरूको र्याली प्रदर्शन गरिरहेको छ। नेपाल परनिर्भर भइरहँदाखेरिको अवस्थामा यति बेला पेट्रोलको हाहाकारले
दर्शक अहिले हामी धरानको मुख्य चोक भानु चोकमा छौँ र अहिले तीन चक्के सवारी साधन अर्थात् यो अटो व्यवसायहरूले कुनै पनि अहिलेसम्म यात्रुहरूलाई बोक्न छोडेर अहिले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको
युद्ध र गरी तेलको मूल्य वृद्धि भइरहेको मात्र नभइकन अब सचेत हुने छ।
विरुद्ध उहाँहरूले चाहिँ अहिले यो र्याली निकाल्नु भएको छ र अहिले यो धरान नगर परिक्रमा
यदि युद्ध नरोक्ने हो भने यसको प्रभाव विश्वभरिमा अवश्य पर्नेछ। अहिले
गरिसकेपछि उहाँहरूले अहिले धरानको यो भानु चोकमा कोण सभा गर्ने उहाँहरूको योजना रहेको छ।
छौँ र हामी के भन्न चाहन्छौँ भने हाम्रो माग सरकारसँग पेट्रोलियम पदार्थ जुन हाम्रो मूल्य 15 रुपियाँले बढाइएको छ र जुन घट्दाखेरि 1 रुपियाँ 2 रुपियाँले घटाइन्छ, त्यस कारणले हामी त्यसको विरुद्धमा हामी आज टेम्पू चालक मजदुर साथीहरू सम्पूर्ण मजदुर साथीहरूले आज सरकारलाई सचेतना होस् र सरकार सचेत होस् भनेर हामीहरूले यो र्याली आज गरेका छौँ। र यो र्यालीको हाम्रा टेम्पू चालकका बरपिपल चौतारीका अध्यक्ष म यस स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। त्यस्तै गरेर जलधारा यातायातका अध्यक्ष उहाँ पनि यस स्टेजमा आइदिनु हुन म आग्रह गर्दछु। र सम्पूर्ण कोशी जनसेवा हाम्रो विभिन्न धरानमा यातायात प्रणालीहरू छ, उहाँहरू सम्पूर्णलाई पनि यथार्थ स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतित्व श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्तव राईज्यूलाई पनि म हाम्रो यस कार्यक्रम स्थलमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा मजदुर साथीहरू, चालक साथीहरू र हाम्रा किसान, हाम्रा व्यापारी साथीहरू, हरेक वर्गमा काम गर्ने मजदुर साथीहरू यथार्थ स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लगायत हाम्रा सुरक्षाकर्मी, ट्राफिक सुरक्षाकर्मी र पत्रकार मित्र साथीहरूलाई पनि यथार्थ स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज हाम्रो यो सानो कार्यक्रम यो एउटा सरकारलाई झल्को मात्रै दिएको छौँ हामीहरूले। यो एउटा यो सरकारलाई सचेत होस् सरकार र हाम्रा जुन करहरू, मूल्यहरू र पेट्रोलियम पदार्थमा बढाइएका जुन करहरू छ त्यो करहरूलाई घटाइयोस् र साथसाथै हाम्रा जुन बजारमा अहिले ग्यासहरू, सिलिन्डरहरू वितरण गर्दैछ त्यो वितरणमा पनि काला बजार नहोस् भनेर होसियारको लागि आज हामीहरूले यो कार्यक्रम राखेको। यो कार्यक्रमको संयोजकता श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका नगर समिति र टेम्पू परिवार र टेम्पू मजदुर सङ्घहरू लगायत सम्पूर्ण मजदुरहरूले गरेको कार्यक्रम हो र सम्पूर्ण नेपाली जनताहरू यो कार्यक्रममा जोडिनु हुन म अनुरोध गर्दछु। र अब यस्तै गरेर म हाम्रा बरपिपल चौतारीका अध्यक्षलाई आफ्नो भनाइ दुई चार भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मलाई तालीको साथ स्वागत गरिदिनु हुन म हाम्रो मजदुर साथीहरूलाई अनुरोध गर्दछु। जय मातो, जय देश।
श्रम संस्कृति पार्टीका नगर सभापति हाम्रो दिनेश बान्ता राईज्यू लगायत पत्रकार मित्रहरू सबैलाई मेरो अभिवादन साथ सबैलाई म जय नमस्ते भन्दछु। र म बरपिपल यातायात प्रणालीको अध्यक्ष सन्तोष राई। आज हाम्रो विशेष गरी यो टेम्पू अनि र्याली अनि शान्तिपूर्ण र्याली अनि हामीले अनि गरेका छौँ। विशेष गरी चाहिँ अब पेट्रोलियम पदार्थ डिजलको मूल्य वृद्धि अहिले भइरहँदाखेरि होइन, कालाबजारी पनि त्यतिकै अनि मौलाएर जान्छ भन्ने हामीलाई अनि लागेको छ। त्यही भएको कारणले हामीले सरकारलाई खबरदारी गर्नका लागि चाहिँ खास अनि विशेष गरी चाहिँ हामी आएका छौँ है।
अनि आज विश्व बजारमा पेट्रोलको भाउ बढ्दै गर्दाखेरि यहाँ चाहिँ के भएको छ भनेदेखि हाम्रो देशमा चाहिँ साँडासाँडीको जुधाइ पाडापाडीको मिचाइ भनेको जस्तै है, त्यही भइरहेको छ। विश्वको शक्तिशाली राष्ट्रहरू युद्ध अनि झगडाहरू हुन्छ अनि हाम्रो देशमा चाहिँ त्यसको असर अनि परेको छ। हामी अरूमाथि नै आश्रित भएको कारणले है, अरूमाथि नै निर्भर भएको कारणले चाहिँ आज हामीलाई अनि यो अवस्थामा हामी अहिले अनि आएका छौँ है। र जतिखेर पनि हामी श्रमिकहरू मजदुरहरू नै जतिखेर पनि हामीहरू अनि आज पेलिनु परेको अवस्था छ। हामी सर्वसाधारणहरू नै जतिखेर पनि हामीहरू पेलिनु परेको अवस्था छ है। अनि त्यही भएको कारणले चाहिँ हामी सरकारलाई अनि खबरदारी गर्दछौँ। यो कालाबजारी यदि काहीँ भयो भने तपाईँहरूले कडाभन्दा कडा त्यसलाई अनि तपाईँहरूले कारवाही गर्नुहोला। र हामी यही देशमा हामीले स्वरोजगार बनिरहेका छौँ, तर हामीले विभिन्न किसिमको करहरू राजस्वहरू तिरिरहेका छौँ। विभिन्न शीर्षकमा हामीले बिल बुकदेखि लिएर विभिन्न किसिमको रुट पर्मिट, जात पास भनौँ, विभिन्न किसिमको हामीले उदो सरकारलाई राजस्व बुझाइरहेको छौँ। तर सरकारले हामीलाई मजदुरलाई चाहिँ के दियो त भन्ने कुरा आज ठुलो कुरा छ। हामीले चाहिँ सरकारबाट कुनै किसिमको सेवा सुविधाहरू पाएका छैनौँ। हामी मजदुरलाई चाहिँ सधैँ अनि पेलिराख्ने त्यो किसिमको नीति नियम अनि बनेको छैन। त्यही भएको कारणले आज बन्दै गरेको सरकारले चाहिँ हामी मजदुरलाई पनि अनि यो ध्यानमा राखेर हाम्रो निम्ति पनि एउटा सरकारले चाहिँ सही नीति नियम बनाइदियोस् भन्ने हाम्रो चाहना पनि हो, हाम्रो यो भनाइ हो। र म सरकारलाई त्यही बन्दै गरेको सरकारलाई म त्यो भन्न पनि चाहँदछु। र हामी मजदुरहरू आज कुनै मजदुरहरूले आज विभिन्न किसिमले हामीले हाम्रो व्यवसाय गर्नलाई टेम्पोहरू, उयो सफारीहरू विभिन्न किसिमले किस्ता अथवा विभिन्न ऋण गरेर उयो कुदाइरहेका छौँ। भोलि गएर एक्सिडेन्ट भयो भने कसैको हात खुट्टा भाँच्यो भनेदेखि उसलाई कुनै किसिमको सरकारले बिमाहरूको उयो सुविधाहरू छैन। हामी त्यस्तो मान्छेहरूलाई उसको लाइसेन्सहरू उसको अवस्था हेरेर सरकारले फेरि बिमा सुविधा पनि दियोस् भन्ने हाम्रो एउटा माग छ। र यो भनाइ हामी सरकारसँग अनि सरकारलाई अनि हामी भन्न चाहँदछौँ, राख्न चाहँदछौँ। र हामी हाम्रो निम्ति पनि, मजदुरको निम्ति पनि हाम्रो निम्ति बोल्ने आज ठाउँमा त्यो ठाउँमा बोल्ने मान्छे अनि चाहिएको छ है। हाम्रो निम्ति चाहिँ यदि किसान मजदुर र सबैलाई हामीलाई गरी खाने वर्गहरूको निम्ति चाहिँ एउटा सही सरकारले यस ठाउँमा अनि यस देशमा सही नीति नियम बनाइदियोस् भन्ने हाम्रो चाहना छ। अनि म त्यही भन्दछु, आज हामी टेम्पो चालकहरूलाई हामीलाई दुईवटा रुट पर्मिट हुँदाखेरि दुईवटा जिल्लाको लागि रुट दिएको छ है। यदि हामीले सुनसरी अथवा हामी मोरङको लिन सक्दछौँ अथवा सुनसरी धनकुटाको लिन सक्दछौँ। यदि हामी त्योभन्दा फाल्टो जिल्लामा गयौँ भनेदेखि हामीलाई विभिन्न फाइनहरू काट्ने गरेको छ। तर हामीलाई सरकारले चाहिँ, सरकारको सम्बन्धित निकायले चाहिँ त्यही ठाउँमा त्यही जिल्लाको उयसमा चाहिँ हामीलाई त्यो किसिमको उतो करहरू काटेर जाने अनुमति दियोस्। हामीलाई त्यो करहरू काट्नु पर्यो भने, त्यो किसिमको उयो गर्नु पर्यो भने हामी इटरी पुग्नुपर्ने हुन्छ। तर हामीलाई त्यो किसिमको हामीलाई उयो विभिन्न किसिमको समस्याहरू अनि दिएको छ। त्यही भएको कारणले सरकारले यो कुराहरूलाई अनि बुझिदियोस्, ध्यानमा राखिदियोस् भन्ने अनि हाम्रो भनाइ छ, हाम्रो सबै मजदुरको भनाइ छ। र म यति भन्दै यो मेरो दुई शब्द यहीँ राख्छु र सबैलाई फेरि पनि नमस्ते।
मजदुरको लागि तीन पाङ्ग्रे नसम्झिनुहोस्, हामी सम्पूर्ण चार पाङ्ग्रे बस विभाग सम्पूर्ण चालक मजदुर चालकहरूको यो हक र अधिकारको आवाज हो आज। किन भन्नुहुन्छ भने हामीहरूलाई पेट्रोल घटाइँदाखेरि 1 रुपियाँ 2 रुपियाँ मात्रै घटाइन्छ भने बढाउँदाखेरि 15 देखि लिएर 20-30 रुपियाँसम्म बढाइन्छ। मैले सुन्न आएको छ, अब केही 15 दिनभित्रमा फेरि बढाइँदैछ भन्ने सुन्न आएको छ। त्यस कारणले यो बढ्नुको अर्थ भनेको यो मजदुर चालकको मात्रै होइन, यो भनेको जो हामी सर्वसाधारण जति पनि छौँ हामी त्यसको ढाड सेक्ने मार दिने कामहरू सरकारले गरेको छ र यो कामहरू सरकारले गर्दैछ भने त्यो अन्त्य गरियोस् र हामी नेपाली जनतालाई आफ्नो हक अधिकार र सुशासन र हामीले पाउने अधिकार सम्पूर्ण सुशासन गरियोस् र भ्रष्टाचारहरू गरिँदैछ भने, काला बजार गरिँदैछ भने त्यो अन्त्य गरियोस् भन्दैछु, भन्न चाहन्छु म मजदुरहरूको तर्फबाट। यस्तै गरेर हाम्रा जलधारा यातायातका आरबी राईज्यूलाई केही दुई चार शब्द आफ्नो मजदुरको विषयमा, देशको विषयमा, सँगसँगै हाम्रो एनिसा बहिनी जुन सुर्खेतमा बलात्कार भएर उहाँ हत्या गरिएको छ, उहाँको विषयमा पनि केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। उहाँलाई म माइक हस्तान्तरण गर्दछु। जय होस्।
ज्यू, साथै हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष दिनेश बान्ताराईलाई पनि धन्यवाद, नगर अध्यक्षज्यूलाई पनि धन्यवाद, साथै हाम्रो मजदुर सङ्घ अटो चालकज्यूहरूलाई सबैलाई विनम्रको साथ धन्यवाद। र यो र्याली आज हामीले विशेष कारण किन चाहिँ यसो गरेको भन्दाखेरि हामी मजदुर जहिले पनि मर्नै पर्ने, जहिले को मर्छ? मजदुर मर्छ। मजदुर किन मर्छ? सरकार यदि सही र राम्रो भएदेखि मजदुरले पनि त गरी खाने बाटो पाउनु पर्यो। हर कुरा चाहिँ तपाईँको के हुन्छ भनेदेखि पहिलो हाम्रो नेपालमा बढ्ने चाहिँ के भन्दाखेरि पेट्रोल, डिजल, मट्टीतेल। र रह्यो नेपालमा धेरै गाडी कुद्ने भनेको लगभग पेट्रोलियम पदार्थबाटै हो। डिजल भन्ने कुरो बढ्दा पनि उहाँलाई खासै मार्का पर्ला जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूको अर्कै तरिकाले चल्छ। हाम्रो सानो गाडीको सवारी चालकहरू जहिले हामी पेट्रोलियम पदार्थले मरिराखेका छौँ। त्यस कारणले यो सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि आज हामीले शान्तिपूर्ण र्याली निकालेको हो, भोलि यस्तै भयो भने हामीले अर्कै प्रकारले पनि जुलुस निकाल्न पनि हामी पछि हट्नेवाला छैनौँ। यो एउटा नेपाल सरकारले हाम्रो खबरदारी हो। र यो कुरो के छ भनेदेखि हिजोको जुन पुरानो सरकार थियो, देश लुट्यो के लुट्यो, त्यो सरकार भएन। तर अहिलेको जुन नयाँ सरकार बन्दैछ उहाँले चाहिँ हाम्रो मजदुरहरूलाई चाहिँ एकदम हितमा रहने खालको काम गरिदिनु पर्यो। हामी जहिले पनि मजदुर यदि छैन भनेदेखि सरकार कसरी चल्ने? त्यो मजदुरको ट्याक्सले गर्दाखेरि एउटा जस्तै अटो चालकको के छ भने तिनवटा पेपर हुन्छ, त्यो तिनवटा पेपर के को लागि? एउटा ब्लु बुक भए त भइहाल्यो नि, तपाईँको रुट पर्मिट अरे, जाँच पास अरे, त्यो पनि तपाईँको 6 महिना मात्रै। 6 महिना पछाडि तपाईँको 15 दिन 1 महिना नाग्यो भने त्यसको डबल पर्सेन्ट ट्याक्स तिर्नु पर्ने, त्यो किन तिर्नु पर्ने? र यो कुरो यदि त्यो नेपालको कानुनमै त्यस्तो खालको छ भनेदेखि त्यो स्थानीय सरकारलाई जिम्मा दिनु पर्यो नि। तपाईँको एउटा पेपर तपाईँको रिन्यू गर्नुको लागि पुरा लाइन बस्न पर्यो, विभिन्न भयो है, अनि त्यो पनि हुन्छ। 6-6 महिनामा रिन्यू गर्नुपर्ने कस्तो नियम हो? कि त्यसलाई वार्षिक गरिदिनु पर्यो कि एउटै पेपरले चाहिँ तपाईँको कुद्ने खालको बनाइदिनु पर्यो? र यो कुरो जस्तै हाम्रो अटोको चाहिँ अब तपाईँको दुईवटा जिल्ला मात्रै दिने चलन छ, त्यो किन? हामी नेपाली होइनौँ र? कालो प्लेट भनेको अधिराज्यभरि घुम्ने खालको एउटा वातावरण बनाइदिनु पर्यो सरकारले। त्यो गर्दा जाँदाखेरि के हुन्छ त? हामीले ट्याक्स तिरेका छौँ, ट्याक्स तिरेको छ भने ट्याक्स काट्नु पर्यो उहाँले। तपाईँको इन्डियाको गाडी चाहिँ यहाँ आएर कहाँ कहाँ घुम्दा पनि चेक जाँच नहुने, हाम्रो अटो चालकले चाहिँ 3 जना ठाउँमा 4 जना राख्यो भने तुरन्तै फाइन काट्नुपर्ने, यो पनि नीति नियम हटाउनु पर्यो। जस्तै हामी लामो दूरीमा छ भने हामी जानेपछि 4 जना हाल्दैनौँ, तर जस्तै अब एउटा श्रम संस्कृति पार्कको नै कुरो गरौँ, यहाँदेखि भानुचोक जाँदाखेरि 4 जना मान्छे आउँछ बाहिरदेखि घुम्नको लागि, उहाँलाई 4 जना दुईवटा अटो गर्ने त, एकजना उहाँदेखि हामीले यहाँदेखि भानुचोकदेखि श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कदेखि भानुचोकसम्म ल्याउँदाखेरि चाहिँ हामीलाई चाहिँ उहाँले छुट दिनु पर्यो 4 जना बोक्नुको लागि। अहिले पनि त्यहाँ हाम्रो गाडी एउटा पक्रिराख्नु भएको छ ट्राफिक सरहरूले, त्यो चाहिँ किन? बसको जस्तै अरू गाडीको हामी विरोध गर्न चाहेको होइनौँ, तर हाम्रो अटोलाई छोटो दूरीको लागि चाहिँ अलिक सहुलियत दिनु पर्यो। जस्तै झापादेखि 4 जना आउनुहुन्छ यहाँसम्म, यहाँदेखि तपाईँको जाने श्रम संस्कृति पार्क भनेको अटोमै हो, 4 जना व्यक्ति आउँदा हामीले दुईवटा अटो गर भन्न त मिलेन उहाँहरूले। यदि पर्यटकलाई हामीले सहुलियत दिएनौँ भने त उहाँ भोलि आउनुहुन्न। त्यो पार्कमा आउनु भनेको स्थानीय सरकारलाई पनि फाइदा हो। हामी अटो चालकलाई त खासै फाइदा तोकिएको हामी रेट भाडामा कुदाइराखेका छौँ। र रह्यो कुरो के छ भनेदेखि यो जति पनि नेपालमा कालाबाजारी हुन्छ यो कसले गर्दा हुन्छ? तपाईँ हामी सानोले त गर्ने नै होइनौँ, गर्ने त ठुलैले हो। त्यसकारण हिजोको सरकार र आजको सरकारमा खासै भिन्नता देखेको पनि छैन र यसमा बदली हुनु पर्यो। नयाँ सरकार आउनु बित्तिकै मजदुरलाई सम्मानपूर्वक उहाँहरूले कुन तरिकाले हुन्छ, कसरी हुन्छ, नीति नियम लिएर हामीलाई राम्रो ढङ्गले सुचारू गरिदिनु पर्यो। र रह्यो कुरो नेपालमा जति पनि जे जे भइरहेको छ त हामीलाई पनि थाहा छ। अहिले हामीले यति शान्ति तरिकाले गरिरहेका छौँ, भोलिको दिनमा यस्तो दिन नआओस् जुन हिजो जेनजीहरूले गर्नु पर्यो। यदि त्यस्तो भयो भने राम्रो हुनेवाला छैन। साथै जति पनि हाम्रो आजको दिनमा साथीहरूले साथ सहयोग दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा यस्तो हामीले जुलुस नारा गर्ने खालको वातावरण पनि नपरोस्, किनभने हामी नेपाली हौँ, हाम्रो नेपाल हो, सबैले गरी खान पाउँछ र गरी खान पाउनु पर्यो। यसो भन्दै मेरो दुई शब्द यहीँ नै आजलाई टुङ्गाउन चाहेँ। ल सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद।
मात्रै हो है। सरकारले यसरी नै मजदुरलाई दबाउँदै गयो, मजदुरलाई ढाड सेकाउँदै गयो भने योभन्दा उग्र रूपले सरकारलाई हामी सचेत गराउने छौँ। र हामी मजदुर टेम्पो चालक मात्रै होइन, हरेक मजदुरहरू मजदुरले अब यो देश बनाउँछ, मजदुरले पनि यो देशको नेतृत्व लिनुपर्छ र सरकारको नेतृत्व लिनुपर्छ र मजदुर हामी नेपाल अधिराज्यका मजदुर हामी एक भएर अगाडि बढ्यौँ भने यो सरकारलाई हामी घुँडा टेकाउन सक्छौँ। यो हाम्रो मजदुरको दुईटा हात छ र हरेक गन्तव्यमा पुर्याउने चालक हरेक चालकहरूको कर्तव्य हो र हामी कर्तव्य वाहन गरेर हामीहरू बिना स्वार्थ भावनाले हामीहरूले नठगी केही नगरी हामीहरूले गन्तव्यसम्म पुर्याउँछौँ। सबैभन्दा ठुलो मजदुर भनेको चालक हो यो देशको, र यो मजदुरलाई पनि पछाडि राखियो र हेला गरियो भने यो सरकारलाई म यही भानुचोकबाट आजको कार्यक्रमबाट आउनेवाला सरकारलाई म सचेतना गराउन चाहन्छु, मजदुरलाई पनि समेटियोस्। र अहिले उहाँले मेरो साथीले जुन साथीले भनेर जानुभयो, उहाँले तिनवटा मात्रै भन्नुभयो, हामीहरूले कर तिर्नुपर्ने तिनवटा मात्रै छैन। म तपाईँहरूलाई छर्लङ्ग भनिदिन्छु, हामीहरूले सुरुमा ब्लु बुक हो, त्यसपछि जाँच पास, रुट पर्मिट, लाइसेन्स, त्यसपछि इन्सुरेन्स, नगरपालिका कतिवटा तिर्नुपर्छ तपाईँहरू आफै भन्नुहोस् त। त्यस कारणले रातो प्लेटलाई जसरी एउटा ब्लु बुकमा राखेको थियो भने कालो प्लेटलाई पनि सम्मान गरोस् र हामीहरूलाई पनि ब्लु बुकको मात्रै लागू गरियोस् भन्दै यो आउनेवाला सरकार जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले बनाउँदै हुनुहुन्छ, उहाँहरूको सरकारलाई हामीहरू आजैदेखि यही भानुचोक मार्फत, यही मिडिया साथीहरू मार्फत म सचेतना गराउन चाहन्छु कि मजदुरको हक अधिकार र हितको लागि यो जुन आउनेवाला नयाँ सरकारले बोल्नुपर्छ र मजदुरलाई पनि त्यो ठाउँमा राखेर उनीहरूको आवाज गुन्जन गर्नको लागि उहाँहरूले एउटा ठाउँ दिनुपर्छ भन्न म चाहन्छु। यस्तै गरेर आजको जुन हाम्रो टेम्पो र्याली, मजदुरहरूको टेम्पो र्याली जुन भयो शान्तिपूर्वक, हामीहरूले कालो बजार अन्त्य गर र पेट्रोलियम पदार्थ मूल्य कम गर भनेर हामीले आज शान्तिपूर्ण र्याली गरेको र सरकारले आजैको दिनदेखि सुन्नु पर्यो र हाम्रो आवाजलाई क्याबिनेटसम्म पुर्याउनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र माननीय हर्क साम्पाङज्यूलाई पनि म मजदुरको तर्फबाट म यो निबन्ध राख्न चाहन्छु। उहाँले क्याबिनेटमा र संसद भवनमा हाम्रो आवाज गुन्जन हुनेछ भन्ने हाम्रो पूर्ण विश्वासका साथ आज हामीले जुन र्याली गऱ्यौँ, यो र्याली भनेको श्रम संस्कृति पार्टीको मजदुर टेम्पू, अटो, सिटी सफारी, चार पाङ्ग्रे र सम्पूर्ण मजदुर साथीहरूले निकालेको र्याली हो। त्यस कारणले सम्पूर्ण मजदुर साथीहरूलाई म उद्घोषक र श्रम संस्कृति पार्टीको श्रमदाताको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा तपाईँहरूले यसरी नै जोडिएर हाम्रो मजदुरको लागि हामी अगाडि बढ्नेछौँ र कार्यक्रमको अन्तिम गर्नको निम्ति र कार्यक्रमलाई विश्लेषण गर्नको निम्ति श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई आफ्नो दुई वचन भनाइ यहाँ राखिदिनु हुन म अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। जय माटो, जय देश, जय जनता, श्रम संस्कृति पार्टी जिन्दाबाद, जय होस् माटोको।
चाहिँ एउटा ठुलो विषय लिएर तपाईँहरू अगाडि आउनुभएको छ, तपाईँहरूले सुरुवात गर्नुभएको छ। यसको लागि हामी धरान श्रम संस्कृति पार्टीको तर्फबाट, श्रम संस्कृति पार्टी नगरको तर्फबाट यहाँ सम्पूर्ण मजदुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँ आज यहाँले गरिरहेको काम एउटा सिङ्गो मजदुरको मात्रै नभएर आम नेपालीको यो समस्या हो। यो समस्यामा हामी सबै मिलेर केही दिनमा यो छोटो समयमा यो पेट्रोलको जुन भाउ यति धेरै बढ्यो, यो सरकार कहाँ छ? यो सरकारको आँखा कहाँ छ? अहिले ग्यास आधा सिलिन्डर दिने भन्ने कुरा सुनिँदैछ। त्यो आधा सिलिन्डर पनि जनताले, यो देशको जनताले सुलभ तरिकाले पाउन पर्यो। विभिन्न जने कालाबजारी गर्ने साथीहरूले उहाँहरूले जने त्यो दलालमा जने त्यसको दाम जति पाउनु पर्ने थियो त्योभन्दा दोबर लगाएर यहाँ बिक्री वितरण हुने सम्भावना देखिएको कारणले गर्दा आज हाम्रो मजदुर साथीहरूले खबरदारी गर्नुभयो। त्यसको लागि हामी सबैको यो खबरदारी यहाँहरूलाई म भन्न चाहन्छु। आज मजदुर साथीहरूको मात्रै होइन यो समस्या, हामी आम नेपालीको समस्या हो। त्यस कारणले गर्दा हामी सबैको समस्यामा हामी सबैले एक सूत्रमा बाँधिएर हामी यो भनाइहरूलाई, यो जुन कुराहरूलाई सरकारसम्म पुर्याउने हामी सबैको दायित्व बराबर भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामीले धेरै कुराहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। यी सरकारहरूले हाम्रा कुराहरूलाई सुनिरहेका छन् छैनन् भन्ने कुरो सम्पूर्ण जनताले बुझिसकेका छन्। तर यी यस्ता कालाबजारीहरूमा स्थानीय सरकारको पनि ध्यान आकर्षण रहोस् भन्ने म यहाँलाई स्थानीय सरकारलाई मैले मेरो अनुरोध पनि छ। यहाँहरूले स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र रहेका विभिन्न व्यापारहरूमा आफ्नो ध्यान आकर्षण रहोस् भन्न म चाहन्छु। किनकि यहाँहरूले सबै कुरो हेर्ने बुझ्ने यहाँहरूको हक अधिकार रहेको कारणले गर्दाखेरि यहाँको जनतालाई यहाँहरूले सबैले जुन अहिले स्थानीय सरकार छ उहाँको जिम्मा हुन्छ, तर उहाँले अहिले हेरिरहनु हुँदैछ त यो विभिन्न कुराहरू भइरहेको छ, तर उहाँहरू खोइ बोलिरहनु भएको छ। अहिले यत्रो चाहिँ 15 रुपियाँ लिटरमा बढिरहेको छ, त्यो खोइ स्थानीय सरकारले मैले कुरा कहीँ मैले देखिनँ। तर यी सानो कुरामा त फेरि चाहिँ स्थानीय सरकारले चाहिँ त्यो माथि के अरे सामाजिक सञ्जाल हुँदो क्षति कुराहरू आइरहेको छ। तर यत्रो जनता आम नेपालीको चाहिँ दुःखको कुराहरू छ, आम चाहिँ नेपाली जनताको समस्याका कुराहरू छन्। यी कुराहरूलाई हाम्रो स्थानीय सरकारले ध्यान दिनको लागि म विनम्र अनुरोध गर्दछु। र अब यो श्रम संस्कृति पार्टीले हरेक मजदुर, हरेक किसान, हरेक पछाडिएका जात, हरेक सर्वहारा सम्पूर्णको सदनसम्म कुरा राख्ने हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो केन्द्रीय अध्यक्षज्यू उहाँले राख्नुहुन्छ भन्ने हामी सबैलाई लागेको छ र हामी विभिन्न सामाजिक सञ्जालहरू पनि हामीले देखिसकेका छौँ। यी सबै कुराहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूले राख्नुहुनेछ र हामी सबैले भरोसा पनि गरेका छौँ। र यहाँ सबैको यो देश यहाँ सबैको हो, यो सबैको जिम्मेवारी बराबर छ। यो कालाबजारी गर्ने साथीहरूलाई हामी सबैले निगरानी गऱ्यौँ भने यस्तो हुन सक्दैन। जो अहिले हामीले भइरहेको छ, अहिले हामीले ग्यास जस्तो कुरा पनि बाहिर विभिन्न ठाउँमा विभिन्न कालखण्डमा विभिन्न कुराहरू भइरहेको छ, विभिन्न देश हुँदो चाहिँ झगडाहरू भइरहेको छ। तर अहिले हाम्रो नेपालबाट सुरु भयो कि अब ग्यास पनि कम्ती नपाउने, पेट्रोलमा पैसा के अरे हत्तै 15 रुपियाँ बढ्ने, तर यो सरकारले घटाउनु पर्यो भने 1 रुपियाँ 25 पैसा 35 पैसा घटाउँछन्। तर बढाउँदा चाहिँ यति 15 रुपियाँ बढाउँदा किन बोल्दैनन्? बोल्नु पर्यो। स्थानीय सरकार छ भने यदि उहाँले बोल्नु पर्यो, उहाँले यसको लागि निगरानी गर्न पर्यो, तर त्यो हामीले पाएका छैनौँ। र अब आशा छ अब आउने दिनमा पाउनेछौँ। र जसले यो जहाँबाट सुरु हुँदैछ यो कालाबजारी, यो चाहिँ ग्यासका कुराहरू हुँदैछ, यो चाहिँ हामी सबैको समस्या हो, हामी सबैले यसको निगरानी गर्नुपर्छ। र अब म धेरै बोल्न चाहिनँ। हाम्रो आज चाहिँ यो कार्यक्रममा साथ दिने हाम्रो साथीहरूलाई, श्रमिक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। र यो सभा पनि यहीँ विसर्जन समापन भएको यहाँहरूलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।